हेलो एभ्रिवान, फेरि मेरो अर्को नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। म चाहिँ आज तपाईँहरूलाई यो बुसान टावरको भ्लग सानो बनाएर देखाउँछु है त। यो चाहिँ बुसान टावर हो। जस बुसानमा घुम्न लायक अनि हेर्न पर्ने ठाउँहरू मध्येको यो पनि एक हो है। ल हेर्नु त, यस्तो टाइपको छ है। ल यता चाहिँ यो चाहिँ गिफ्ट सप हो कि, यसो मन परेको चिजहरू मन परेको मान्छेहरूलाई यसो किनेर दिने हो है। ल गाइज, यता चाहिँ यस्तै छ। यो लाइट चाहिँ यो रातिको लागि हो। ल हेर्नु त, फेरि एकचोटि देखाइदिन्छु है। बुसान टावर आमामा कति अग्लो अग्लो हो, अग्लो हेर्नु त, ऊ त्यो माथि हो त। ल ए यहाँबाट सरर लाएर एकचोटि यो तलतिरको भ्यू हेरौँ। ल हेर्नु त, यता चाहिँ यस्तो छ है। यता गाडी पार्किङ, यता हरियाली। ल अनि त्यो पर चाहिँ लोटे मलको बिल्डिङ हो, एकदमै ठुलो बिल्डिङ छ है यो चाहिँ। अनि यता मेरो भाइ छ एकजना, यो भाइलाई आज चोट खानु नपाएको भुतुक्कै भइरहेछ यता। अनि म चाहिँ अलि तलतिर झरेको है। यता चाहिँ फेरि के को मूर्ति हो यो? ल ल है गाइज, यता चाहिँ यस्तो टाइपको छ है। ल ठाउँहरू चाहिँ राम्रो राम्रो छ यहाँनिर बुसानमा है। हेर्नु त, ल ल हेर्नु त, ओहो चराहरू चाहिँ फेरि कस्तो राम्रोसँग कराएको, कस्तो दामी भ्यू के। ल गाइज राम्रो छ हेर्नु त। ल हेर्नु त, ओहो ल यो चाहिँ ठ्याक्क यो चौक जस्तो देख्न सक्नुहुन्छ है गाइज। यहाँ हेर्नु न, यो ठ्याक्कै कस्तो तिन स्टेप छ क्या यो, एक स्टेप, यो माथि तिन स्टेप, अनि माथि तिन स्टेप। ल यता चाहिँ पेन्टिङ गरेको यो ढुङ्गाहरू देख्न सक्नुहुन्छ है गाइज। ल ओहो, के भर्खर पानी आएछ। आहा, कति राम्रो फुलहरू हो। हेर्नु त गाइज। ल गाइज, हामी चाहिँ माथि बुसान टावर हेरेर होइन तल फर्केको। अनि यहाँनिर चाहिँ यो लोट्टे मल छ क्या, एकदमै ठुलो। हेर्नु न कति ठुलो बिल्डिङ छ है। ओहो, माथि यसो टावरहरू हेऱ्यो होइन, अनि चढ्न चाहिँ चढिएन, भाइलाई डर लाग्छ अरे अनि नचढेको, नभए चढ्न हुन्थ्यो। अनि ल यस्तै छ गाइज, यति भन्दै मेरो आजको भ्लग चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। यस्तै नयाँ भ्लगहरू हेर्नको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। ओके ल, thank you.